नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। यो फेसबुक लाइभ एकदमै छोटो हुनेछ किनभने समय एकदमै कम छ। आजको कार्यक्रमको तयारीमा हामी लागिरहँदा तपाईँसँग धेरै समय बिताउने आज अवसर मिलेन, म त्यसको लागि पहिले नै क्षमा चाहन्छु र आजको कार्यक्रमबारे छोटकरीमा जानकारी गराउन गइरहेको छु। तराई डुबानका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा र विशेष गरेर नवलपरासीमा रहेको एउटा बाँध, सुस्ताकमा बाँध, जुन गण्डक नहर भारतीय पक्षले बनाएको गण्डक नहरका कारणले सयौं बिघा जमिन डुबानमा पर्थ्यो। नेपालीहरूले त्यो नहर, त्यो बाँधलाई भत्काइदिएका छन् आफ्नो खेती जोगाउनको निमित्त। यसबारेमा अलिकति कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। त्यसै गरी एउटा बालबालिका केन्द्रका बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसले अपाङ्गता भएका बालबालिकाहरूलाई राख्छ, सित्तैमा राख्नुपर्ने ठाउँमा पैसा लिएर अझ अभिभावकलाई तर्साएर दिनै पर्ने बाध्यताकारी अवस्था बनाएर राख्छ। त्यो बारेको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। नक्कली भिजा लगाएर युवाहरूलाई ठग्ने मानिससँग श्रम कार्यालयको मिलेमतो छ। नक्कली भिजामा पनि श्रम स्वीकृति दिइन्छ सेटिङमा, आजको कार्यक्रममा त्यो पनि देखाउँछौँ। त्यो सँगसँगै आजको कार्यक्रममा अर्को विशेष विषय छ, गर्भपतनको औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन पाइँदैन, कडा कारवाही हुन्छ। तर चोक चोकमा देशैभरि कसरी गर्भपतनको औषधि खुल्लम खुल्ला बिक्री भएको छ, आजको कार्यक्रममा स्पेशल रिपोर्ट देखाउँछौँ। आज म यति नै भन्न गइरहेको छु। केही बेरमा म स्टुडियोमा जाँदैछु प्रत्यक्ष प्रसारणका लागि न्युज 24 टेलिभिजनमा हामीलाई हेर्नुहोला। समय एकदमै कम भयो यो विषयमा तपाईँलाई अन्य जानकारी गराउनको निमित्त र धेरै भयो दर्शकहरूको नाम पनि नलिएको, तर आजको कार्यक्रम विशेष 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 छ, हेर्न नबिर्सनुहोला। त्यस कारणले पनि फेसबुक लाइभमा आउन म ढिला भएँ। अहिले बिदा चाहन्छु। नमस्ते।
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हान्ने।